आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूको बिचमा धरानको समाजसेवी आदरणीय राजेश खिम्दुङ सरसँग म विशेष संवादमा जोडिएको छु। हामी दुईबीचको संवाद आज सधैँभन्दा पृथक रहनेछ। संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
धन्यवाद, नमस्कार।
सर आराम कुशल हुनुहुन्छ?
एकदम आराम कुशलै छु।
दिन कसरी बिताइराख्नु भएको छ सर?
दिन त त्यही हो, देशको विषयमा सोचिराखेका छौँ होइन। अब दिनका दिन भ्रष्टाचार बढ्दै गइरहेको छ, दिनका दिन देशलाई घाटा भइरहेको छ। ती कुराहरूलाई लिएर अब हामीले कसरी देशको निम्ति काम गर्न सकिन्छ, समाजको निम्ति काम गर्न सकिन्छ भनेर चाहिँ सोचिरहेका छौँ।
समग्रमा हिजोको दिनमा तपाईँ र हामीले जुन विषयहरूमा संवाद गरेर आउँदै थियौँ, तपाईँसँगको सम्भवतः यो मेरो चौथो संवाद हो। तर आज विषय अलिक पृथक छ सर। पृथक किन छ भने तपाईँ पछिल्लो समयमा श्रम संस्कृति पार्टीमा प्रवेश गरेको चर्चाले अहिले सामाजिक सञ्जाल अलिक तातिएको देखिन्छ। यो यथार्थ के हो सर?
श्रम संस्कृति पार्टीमा अब त्यहाँ कार्य साथीहरूले बोलायो, ग्रिन टीमा गएको थियौँ। अब मेयर साहबले चाहिँ अब श्रम संस्कृति पार्टीमा आउनुपर्छ भन्ने कुरा गर्नुभयो, त्यो राम्रो कुरा हो। र श्रम संस्कृति पार्टीमा चाहिँ मैले किन आवश्यक सम्झेँ भन्दाखेरि अब देशको अवस्था यस्तो छ, पुराना शक्तिहरू चाहिँ मिल्ने, नयाँहरू चाहिँ नमिल्ने किन?
हजुर हजुर हजुर
अब मैले पनि धरानमा एउटा अभियान चलाइरहँदा, अब धरानका समस्याहरू पीडितहरूको आवाज उठाइरहँदा अब मैले एक्लै बसेर पनि भएन।
हजुर
त्यो कारणले गर्दाखेरि अबको विकल्प के भन्दाखेरि श्रम संस्कृति पार्टी नै हो भनेर बुझेको कारणले गर्दा मैले स्वीकार गरिरहेको छु होइन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब राजेश खिम्दुङ अब किन त्यहाँ गयो भन्दा पनि अर्को चाहिँ अब हाम्रो श्रम संस्कृति पार्टीका मेयर साहबका जति पनि फ्यानहरूको छन्, उहाँहरूले चाहिँ के आशा गर्नुभएको थियो भने राजेश खिम्दुङ श्रम संस्कृति पार्टीमा हुनुपर्छ, आउनुपर्छ भन्ने उहाँहरूको धेरै चाहना थियो।
हजुर हजुर
र त्यही चाहना अनुसार उहाँहरूको जुन अहिले जति पनि हाम्रो हर्क साम्पाङ होइन, जति पनि नयाँहरू छन् होइन, उहाँहरूले किन नयाँ नेतालाई, नयाँ नेतृत्वलाई, नयाँ युवाहरूलाई साथ दिइराखेका छन् भने त उहाँहरूलाई देश र जनताको माया छ क्या।
हजुर हजुर
जो विदेशमा बसेका छन्, विदेशमा बसेर देशको चिन्ता गरिरहेका छन् होइन, हाम्रो देशकोमा बसेर देशमा सर्वसाधारणले आफ्नो भविष्यको चिन्ता गरिरहेका छन् होइन, उनीहरू के चाहन्छन् भने मिलेर जाओस्, मिलेर जानुहोस् भन्ने चाहनालाई बुझेर चाहिँ राजेश खिम्दुङले श्रम संस्कृति पार्टीलाई चाहिँ स्वीकार गर्दछु भनेर म भन्दछु।
अब सर प्रसङ्ग अलिकति पुरानो थोरै सम्झौँ तपाईँ हाम्रो संवादको विगतलाई।
हजुर,
केही समय अगाडि मात्रै तपाईँहरूले स्वतन्त्र उम्मेदवार दिन्छु भनेर भन्नुभएको थियो, त्यसैको असर त होइन यो?
त्यसको असर भन्न मिल्दैन होइन। अब किन भन्दाखेरि अब श्रम संस्कृति पार्टी भनेको आफै एउटा शक्ति हो।
हजुर।
श्रम संस्कृति पार्टीको पछाडि हजारौँ लाखौँ जनताहरू छन्, तर राजेश खिम्दुङ एकजनाको आवश्यक छैन भन्ने कुरा त मैले बोलिरहेको हो। त्यो कारणले राजेश खिम्दुङ स्वतन्त्रमा उठ्दैमा कोही असर पर्नेवाला छैन क्या। त्यही कारणले म के भन्छु भने श्रम संस्कृति पार्टीमा एउटा राजेश खिम्दुङ जाने भनेको एउटा घरमा एउटा इँटा थप्नु बराबर हो होइन। एउटा इँटा थपिनुको लागि चाहिँ राजेश खिम्दुङ श्रम संस्कृति पार्टीलाई चाहिँ स्वीकार गर्दछ।
तर यो कतिले चाहिँ कसरी पनि बुझ्छन् भने यदि राजेश खिम्दुङ सरले म स्वतन्त्र रूपमा उम्मेदवारी दिन्छु भनेर नलेख्नु भएको, नबोल्नु भएको भए आज श्रम संस्कृति पार्टीमा जाने अवसर प्राप्त हुँदैन थियो कि भनेर पनि आकलन गर्छन् सर।
त्यो उहाँहरू आफ्नो आफ्नो सोचमा भर पर्छ होइन।
हजुर।
आफ्नो आफ्नो मान्छेलाई त सोच्न त स्वतन्त्र छ नि त, बोल्न पनि स्वतन्त्र छ, जे भन्छन् भन्छन् होइन।
हजुर हजुर
तर अहिले मैले बुझ्दा चाहिँ के बुझेँ भन्दाखेरि हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई चाहिँ एउटा राजेश खिम्दुङको पनि आवश्यक रहेछ है भन्ने कुरा चाहिँ मैले अहिले बुझेको छु।
हजुर। अब सर तपाईँहरू अत्यन्तै पुरानो मित्र, अन्तत भेट भएको छ, परिचित र साथी बिचमा त फरक हुँदो रहेछ नि सर, होइन?
हो हो, यस्तो हो, अब यस्तै हो। अब काम गर्दै जाँदा कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ गरिन्छ होइन, कहाँ कहाँ मिलन हुन्छ। अब म चाहिँ के भन्छु भने एउटा मान्छेको जिन्दगी भनेको खोलाको पानी हो क्या होइन। खोल्सा खोल्सा मिलेर खोला बन्छ, खोला खोला मिलेर नदी बन्छ, नदी नदी मिलेर समुद्र बन्ने हो होइन।
हजुर।
त्यही प्रक्रियामा अगाडि बढ्दै जाँदा मिलन र बिछोड भन्ने चिज त भइ नै हाल्छ।
हिजोको दिनमा तपाईँलाई जसरी तपाईँको अभिव्यक्तिहरूप्रति असन्तुष्टि जनाउँथे नि, तपाईँलाई चाहिँ मेयर हर्क साम्पाङज्यूको विरोधीको रूपमा कतिले चिन्थे, तर त्यो त वास्तवमा होइन रहेछ।
अहिलेसम्म मैले भन्दै आएको छु, अहिलेसम्म हर्क साम्पाङको विरोध गरेको भिडियो कहाँ छ, प्रमाण कहाँ छ, होइन? राजेश खिम्दुङले त विरोध गरेको छैन। तर उहाँहरूलाई चाहिँ अब अलि के हो भन्दाखेरि हो राजेश खिम्दुङ जोडिनुपर्छ भन्ने एउटा चाहनाको साथमा उहाँहरूले विरोध गरेको हो कि जस्तो पनि लाग्यो। त्यही उहाँहरूको मनोविज्ञानलाई बुझेर राजेश खिम्दुङले चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ स्वीकार गर्छु भनेर चाहिँ म चाहिँ आएको छु भनौँ न।
तपाईँले आधिकारिक रूपमा पार्टीको कुनै जिम्मेवारी प्रदान गरिसक्नु भएको छ पार्टी अध्यक्षज्यूले?
त्यो अहिलेसम्म कुनै जिम्मेवारी दिनुभएको छैन, होइन? भोलि उहाँले जिम्मेवारी दिनुहुन्छ भन्ने मलाई चाहिँ आशा छ।
श्रम संस्कृति फैलाउनको निम्ति राजेश खिम्दुङज्यूलाई जिम्मेवारी दिएको छु भनेर फेसबुकमा लेख्नु भएको छ।
हो, त्यो राम्रो कुरा हो, उहाँहरूले एउटा जिम्मेवारी भन्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अबको आउने राजनीतिक जीवन पूर्ण रूपमा श्रम संस्कृति पार्टीबाट नै तपाईँको बिच छ या फेरि बिचमा कहीँ कतै?
अब लागिसकेपछि छोड्ने कुरा आउँदैन। अब यो देशलाई आमूल परिवर्तन गर्नुपर्ने छ।
हजुर।
यो देशको आमूल परिवर्तनको निम्ति फुटेर हुँदैन, जुटेर जानुपर्छ भन्ने कुरा राजेश खिम्दुङले बुझेको छ। त्यही कारणले ती कुराहरू चाहिँ असम्भव होला जस्तो मलाई चाहिँ लाग्छ।
यतिका ठुला दल, उदाएका नयाँ लोकप्रिय दलहरू पनि त थिए नि सर, केही बिचमा तपाईँको सोचहरू पनि त्यता जाने हो कि? उज्यालो नेपालको कुरादेखि लिएर अन्य कुराहरू पनि आइरहेको थियो।
अब यस्तो छ, अब विवादित पार्टीमा राजेश खिम्दुङ कहिले पनि जाँदैन, होइन? एमाले काङ्ग्रेस माओवादीले त यो देश धेरै चलाए, तर उनीहरूकै कारणले यो देश आज विश्वको सबैभन्दा गरिब राष्ट्र बन्यो नि त।
चलाए।
हामी बेरोजगार भयौँ, गरिबी छ, आधा पेट खाएर जिउनु परेको कसको कारणले भन्दाखेरि यही पुराना दलको कारणले गर्ने होइन। यो देशमा अशान्ति कसको कारणले? यिनीहरूकै कारणले होइन। आज हेर्नुहोस् त, आज 16-17 वर्षका हाम्रा छोराछोरीहरू माइक बोकेर हिँड्न बाध्य भएका छन्। आज हाम्रो 16-17 वर्षका छोराछोरीहरू सिंह दरबारमा आगो लगाउन पुगेका छन्। के कारणले भन्दा यही पुराना दलका कारणले गर्दा होइन। त्यो कारणले के हो भन्दाखेरि यी जति पनि म भन्छु दर्शक श्रोताहरूलाई, यी पुराना दल जति सबै त्याग्नुपर्छ, नयाँ दललाई मिल्नुपर्छ र नयाँ दल जति पनि छन् मिलेर जानुपर्छ भन्ने एउटा म विचार लाग्दछु। र जति पनि अहिले नयाँ दलहरू बनेका छन् त्यो नयाँ दलमध्येकोमा उत्तम विकल्प कुन हो त भन्ने हो, होइन? अब के हुन्छ भन्दाखेरि अलिकति हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ के आरोप लगाइन्छ भने अलिक ज्यादा बोल्छ, मूर्ख छ, घमण्डी छ भन्छ, होइन? अब उहाँ बोलेकै कारणले, घमण्डी भएकै कारणले यो माहौल बनेको छ, होइन? आजसम्म यो देशमा सबैले विज्ञ मान्छेले, होइन, लु PhD गरेका मान्छेहरूले यो देशमा के गरे आजसम्म? त्यो भ्रष्टाचारीहरूलाई साथ दिन भन्दा त अरू जानेन। उनीहरूले राम्रो मान्छेलाई साथ दिनुपर्छ, राम्रो युवाहरूलाई आफ्नो गाउँ टोलबाट उठाउनुपर्छ भन्ने आजसम्म उनीहरूले शिक्षा पाएको छ त, त्यो ज्ञान छ त छैन, है? उहाँहरूले त शक्ति हेरेर भोट दिने हो। त्यो कारणले गर्दाखेरि यो देशमा हर्क साम्पाङको आवश्यक भएको चाहिँ मैले महसुस गरेको छु,
यो मेयर हर्क साम्पाङ या तपाईँहरूकै भनौँ न, अब त तपाईँहरूकै पार्टी अध्यक्ष हर्क साम्पाङज्यूसँगको या भनौँ तपाईँको अत्यन्तै अनन्य मित्र हर्क साम्पाङज्यूसँगको यो किसिमको संवाद र यो किसिमको छलफल कति वर्ष पछाडि भएको छ यो?
होइन? अब हाम्रो बिच बिचमा छलफल त भइराख्ने नै हो, होइन? पहिलेबाट उहाँलाई मैले भन्थेँ पार्टी चाहिन्छ, पार्टी चाहिन्छ भन्थेँ, तर हो
तर यो महसुस हुने गरी जनताले महसुस गर्ने गरेको छलफल भयो नि जुन किसिमको, यो चाहिँ कति वर्ष थियो सर यस्तो नभएको?
अब जनताले महसुस गर्ने गरेको त अब त्यो अब भित्री कुराहरू हुन्छन्, होइन? भित्री कुरा जनताले थाहा पाउने कुरा हुँदैन। तर अहिले आएर चाहिँ अब एकदम मेरो सबले चाहिँ फेसबुकमै स्ट्याटसहरू लेख्न थाल्नु भएको छ, त्यसमा अब उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन? अब त्यस्तै छ,
तर कहिलेकाहीँ तपाईँको पनि पुरानो केही स्ट्याटसहरू त अलिकति विरोधाभास केही देखिन्थ्यो नि सर, त्यो शङ्का मात्रै थियो या?
होइन? यस्तो हो, विरोधाभास होइन, यस्तो हो, ती नराम्रा स्ट्याटस जति मेरो हर्क साम्पाङलाई लेखेको भनिन्छ त्यो सोचाइ गलत हो, होइन? मैले एमालेलाई भन्न सकेको हुन्छु, काङ्ग्रेसलाई भन्न खोज्छु, माओवादीका नेताहरूलाई भन्न खोजेको हुन्छु, होइन? त्यो कारणले त्यो सोचाइमा भर पर्छ।
अब तपाईँको श्रम संस्कृति पार्टीमा प्रवेशले पार्टीलाई कुन उचाइसम्म पुर्याउनका निम्ति सहयोग मिल्ला? पार्टी यतिकै लोकप्रिय त छँदैछ, अझै पार्टीका तर्फबाट गर्नुपर्ने हरेक कामहरूमा या भनौँ जनतासँग नजिक भएर पार्टीले जुन किसिमले काम गर्नुपर्छ ती त्यस्ता कुराहरूमा कति फाइदा मिल्ला सर पार्टीलाई?
फाइदा त अब मिल्छ नै भन्ने मैले सोचेको छु। सक्दो राजेश खिम्दुङले भ्याएको जति, आफ्नो दिमागले जानेको जति सबैको सल्लाह सुझाव लिएर राजेश खिम्दुङले श्रम संस्कृति पार्टीलाई पूर्ण रूपमा सपोर्ट, सहयोग, समर्थन गर्छ।
तपाईँको उद्देश्य यो पनि हुनसक्छ, किनभने तपाईँ अगाडि आफैले भनि नै सक्नु भएको छ, मलाई टिकट दिने भने दिनु, नत्र म चाहिँ स्वतन्त्र उम्मेदवारी दिन्छु भनेर कुनै पनि पार्टीलाई तपाईँले भन्नुभएको थियो होला। तर यसो सम्झिँदा अहिले श्रम संस्कृति पार्टीलाई नै हो कि भन्ने पनि लाग्छ। तर तपाईँ अब सङ्घमा प्रतिनिधित्व पक्कै गर्नुहुन्छ आउने निर्वाचनमा, किनभने स्वतन्त्र उम्मेदवारी त दिनुहुने तपाईँ भनेपछि पार्टीको तर्फबाट त अवश्य दिनुहुन्छ होला सर, के छ?
अब हुन सक्छ होइन, हुन सक्दैन भन्दिनँ, हुन सक्छ, उम्मेदवारी हुन सक्छ।
तपाईँको उम्मेदवारी कुन क्षेत्रबाट या कुन ठाउँबाट या कुन जिल्लाबाट हुने भनेर केही छ सर अहिले सोचाइमा?
अहिलेसम्म त्यो मैले कन्फर्म गरेको छुइनँ, त्यो भएको छैन।
पार्टीसँग केही छलफल गर्नु भएको छ सर?
भोलि छलफलपछि भनौँला।
तर सुन्नमा आएको पार्टीले त तपाईँलाई टिकट दिनेवाला छ।
अब यसमा चाहिँ अब अहिले नभनिहालौँ होला होइन, समय आएपछि भनौँला।
अब सर धेरै पछाडि तपाईँ धरानको भानुचोक हुँदै हस्पिटलदेखि लिएर तपाईँ विद्युत प्राधिकरणदेखि लिएर हरेक ठाउँमा पुग्नुहुने एक अभियन्ता, तपाईँलाई मेयर हर्क साम्पाङजीको विरोधीको रूपमा परिचित पनि थुप्रैले गराए, थुप्रैले विरोधी भने तपाईँलाई, आज आएर चाहिँ तपाईँहरू एकै ठाउँमा उभिएर जाँदै हुनुहुन्छ नि, यो त एउटा अत्यन्तै राम्रो सन्देश छँदैछ सर।
यस्तो हो, अब के छ भन्दाखेरि देशको निम्ति र समाज, देश र जनताको हितमा सानोतिनो कुरोमा विवाद गरेर हुँदैन के, व्यक्तिगत स्वार्थ लिएर हुँदैन कि, मिल्नै पर्ने हुन्छ। त्यो कारणले के भन्दाखेरि अब यो सामान्य विवादलाई अब हामीले ठुलो बनाउनु हुँदैन भन्ने कुरा चाहिँ मैले बुझेको छु।
तर तपाईँहरूको यो जुन किसिमको भेटले र जुन किसिमको सहकार्यले चाहिँ समाजमा एउटा अर्थपूर्ण सन्देश पनि दिएको छ नि, यसको मतलब के छ भने जुन तरिकाले तपाईँहरूमाथि धेरैजसो नै जनता भनौँ, धेरैजसै भन्दा पनि हुन्छ, खनिन्थ्यो नि हिजोको दिनमा राजेश खिम्दुङ चाहिँ हर्क साम्पाङको विरोधी नै हो, विरोधी नै हो, विरोधी नै हो भनेर उनीहरूले विरोधी बनाउन चाहेर विरोधी हो भनेको कि फुटाउन चाहेर विरोधी भनेको हो कि या साँच्चीकै विरोधी हुनुहुन्थ्यो भन्ने कुरा त आज तपाईँले आफैले भनिरहेछ या भनिराख्नु भएको छ या पटक पटक भन्दै आउनुभएको विषय। म चाहिँ हर्क साम्पाङको विरोधी त थिइनँ, छुइनँ र हुने पनि छुइनँ। ती त्यस्ता अभिव्यक्ति दिनेहरूको निम्ति तपाईँको केही सन्देश छ?
उहाँहरूलाई म के भन्छु भने जुन विरोधी विरोधी भन्नुभयो, राजेश खिम्दुङ विरोधी होइन भनेर तपाईँहरूले बुझ्नुहोला होइन, होला अब बुझाइमा फरक पर्न सक्छ र त्यसमा मलाई कुनै दुश्मन पनि छैन। जतिले विरोधी भन्नुभयो उहाँलाई धन्यवाद होइन, उहाँले राजेश खिम्दुङलाई सही बाटो देखाउन खोज्नु भएको होला, धन्यवाद भन्न चाहन्छु।
श्रम संस्कृति पार्टी तपाईँको जीवनमा कतिौँ पार्टी हो सर यो?
यस्तो हो, अब हामीले विभिन्न दलमा लाग्यो, केही गर्छ कि भनेर सपोर्ट गर्दै हिँड्यो, उठाउन खोज्यो।
आधिकारिक लाग्नु भएको थियो योभन्दा अगाडि कुनै दलहरूमा सर?
आधिकारिक थिए, जनमुक्तितिर आधिकारिक थिए होइन, त्यही कारणले अब ती पार्टीहरूबाट केही गर्न नसकिने रहेछ भनेर बुझेको कारणले गर्दा ती पार्टीहरू छोड्दै हिँडेको।
अब तपाईँले भानुचोकमा धेरै समयदेखि उठाउँदै गर्नुभएको सहकारी पीडितको आवाजहरू श्रम संस्कृति पार्टीको माध्यमबाट निरन्तर उठ्छ या के हुन्छ सर?
अब आवश्यक परेको खण्डमा राजेश खिम्दुङ बस्न सक्छ।
पहिले जसरी नै निरन्तर आवाज उठ्छ या बन्द हुन्छ सर?
आवाज त अब के भन्दाखेरि गर्ने ठाउँमा पुगेपछि आवाज मात्रै हुँदैन, ती कामहरू समस्याको समाधान गरेरै छाड्ने हो।
तपाईँले बढी श्रम संस्कृति पार्टीलाई दिन्छु भनेर आउनु भएको छ कि श्रम संस्कृति पार्टीले मलाई दियोस् भन्दैछ सर?
श्रम संस्कृति पार्टीलाई दिनका निम्ति भन्दा पनि देश र जनतालाई केही दिन्छु भनेर चाहिँ आएको हो।
तपाईँले
तर एउटा माध्यम चाहिँ पार्टी हो भनेर बुझ्नुपर्छ।
सबैभन्दा पहिला तपाईँले पार्टीमा आधिकारिक रूपमै त प्रेस मिट गरेर त पार्टी प्रवेश त गर्नु भएको छैन, तर मेरो मिडिया मार्फत तपाईँले भन्नु पर्यो भने सबैभन्दा पहिले के गर्छु जस्तो लागेको छ या के गर्ने सोचमा हुनुहुन्छ सर?
छैन। अब सबैभन्दा पहिले त अब के गर्नु पर्ला र होइन, आवश्यक पर्ने चिजहरू गरौँला होइन। अब ठ्याक्कै अब यही गर्छु भन्ने त छैन होइन। अब जस्तै
तर तपाईँ त एउटा अब त लिडर पनि हो, पहिले अभियन्ता हो।
अब एउटा लु एउटा जिम्मेवार निकायमा निर्वाचित गएर भएपछि भए त भन्न सकिन्थ्यो होइन। एउटा पार्टीमै प्रवेश गर्दाखेरि अब गर्ने कुरो त खासै म देख्दिनँ होइन। अब सङ्गठन निर्माण गर्ने विभिन्न कुराहरू हुन्छन्, त्यही मात्रै हो।
तर हाम्रो देशको राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने राजनीति भनेको त सत्ता पनि हो सर, होइन? सत्तामा पुग्नु हो, सरकार बनाउनु हो, शक्ति आर्जन गर्नु हो।
हो हो
त्यसको लागि तपाईँ चुनाव त उठ्नु नै हुन्छ, त्यो तपाईँले नभन्नु मात्रै भएको हो र आम जनतालाई थाहा छ र मलाई पनि यति थाहा छ, कुनै पनि क्षेत्रबाट चुनाव लड्दै पनि हुनुहुन्छ।
हो हो।
तर हुन्छ नि सर, एउटा निश्चित ठोस, म व्यक्तिगत रूपमा मेरो तर्फबाट चाहिँ सहकारी पीडितहरूको आवाज उठाउनेछु होइन, यो देशको हरेक सामाजिक व्यथितिको विषयमा या कुनै पनि क्षेत्रमा चाहिँ मेरो तिखो आँखा हुनेछ, तिखो आवाज हुनेछ, बुलन्द आवाज हुनेछ भन्ने हुन्छ नि सर, त्यस्तो केही?
त्यो त्यस्तो होइन। अब आवाज त मेरो यी समस्याहरूको विषयमा त आवाज बुलन्द नै हुनेछ होइन। तर अब निर्वाचित भएर गइसकेको खण्ड, जितेर गएको खण्डमा त यी समस्याहरूको निम्ति त राजेश खिम्दुङ बुलन्द आवाज गर्छ र आफ्नो क्षेत्रमा परेको कामहरू समाधान गरेरै छाड्छ।
तपाईँको लागि राजनीति के हो सर? किनभने तपाईँ त अब राजनीतिमा आउनु भएको छ।
राजनीति भन्ने देशको सेवा हो, देश र जनताको सेवा हो। तर यहाँ चाहिँ के भन्छ भने पुराना दलहरूले चाहिँ राजनीति भनेको पैसा कमाउनका लागि भनेर सोचेका छन् होइन।
यो
भ्रष्टाचार गरेर हुन्छ कि कमिसन खाएर हुन्छ कि घुस खाएर हुन्छ, के गरेर हुन्छ, उहाँहरूले चाहिँ के बुझेका छन् भन्दाखेरि राजनीति भनेको उहाँले त्यसको लागि गरेका छन्। तर अब राजेश खिम्दुङले बुझेको चाहिँ देश र जनताको सेवा हो भनेर बुझेका छन्।
यति लामो समय पश्चात मात्रै पार्टीमा जानुपर्ने कुनै कारण या पार्टी प्रवेश गर्नुको केही कारण सर?
यस्तो हो होइन होइन होइन।
या यी पार्टीको माहौल चाहिँ अत्यन्तै राम्रो देखेर मात्रै जानुभयो कि भन्ने कुरा पनि उठ्ला।
अब त्यति बेला अब हामी आफ्नै लाइनमा थियौँ, त्यति बेला अब हाम्रो अलिकति बातचित पनि कम भयो, त्यो कारणले गर्दा हो।
यो किसिमले आफ्नै साथीको हातबाट तपाईँको निधारमा टिका पर्दाखेरिको त्यो भित्री मनमा उत्पन्न हुन्छ नि केही चाहिँ संवेगहरू या केही मनमा फिलिङ्सहरू आउँछ नि सर। तपाईँको अनन्य मित्र पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूको हातबाट त्यो टिका लगाउँदै गर्नु हुँदाखेरि, त्यो क्याप लगाउँदै गर्नु हुँदाखेरिको त्यो महसुस कस्तो भएको थियो सर?
महसुस मैले रमाइलो फिल गरेँ, राम्रो फिल गरेँ। साथी अब पार्टी अध्यक्ष जस्तो मान्छे, लोकप्रिय मान्छेले अब यसो निधारमा अब यसो अबिर लगाइदिँदा, टोपी लगाइदिँदा जस राम्रो लाग्यो भनौँ न।
जिम्मेवारी महसुस हुँदै थियो सर त्यो बेला तपाईँ?
अलिकति आफूलाई अलिकति मैले गौरवान्वित महसुस गरेँ भनौँ न।
त्यो अप्ठ्यारो अप्ठ्यारो मानिकन भागेको जस्तो गर्नुभएको त्यो दृश्य पनि देखिन्छ, त्यसको के कारण छ?
होइन त्यसको
यो विषय सानो होला, तर तपाईँहरू दुई बिचको यो खालको दृश्य त नेपाल जनताले देख्न पाएको थिएनन्।
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ के भयो भने अचानक भएको कारणले अलिक अप्ठ्यारो मानेको हो होइन। लो है भनेर अब यसो सरसल्लाह सुझाव यसो बसेर छलफल गरेर लगाएको भए त अलग हुन्थ्यो होइन। अब त्यतिकै उहाँले चाहिँ अब जिस्केर लगाइदिँदाखेरि अलिक अप्ठ्यारो मानेको त्यति मात्रै हो।
सुन्नमा आउँछ तपाईँ चाहिँ पूर्ण रूपमा प्रदेश नम्बर 1 को पार्टी अध्यक्ष या संयोजकको रूपमा आउँदै हुनुहुन्छ अरे, छलफल भएको छ या छैन सर?
त्यो अहिले त्यो छैन, अहिले कन्फर्म भएको छैन त्यो विषयमा।
तर त्यो हुन सक्ने सम्भावना कति छ?
त्यो हुने सम्भावना हेर्नुपर्छ, अब यति नै हो भन्ने चाहिँ म भन्न सक्दिनँ।
अन्य राजनीतिक दलभन्दा र अहिलेको जुन किसिमको राजनीति यो देशमा देखिरहेको छ, राजनीतिमा एक किसिमको व्यथिति, कुसंस्कार एउटा हाबी भएको देखिन्छ नि सर। श्रम संस्कृति पार्टीबाट त्यो हुन्छ या हुँदैन आगामी दिनमा?
होइन, यो कुसंस्कारहरू त श्रम संस्कृतिबाट हुनै सक्दैन मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि श्रम संस्कृति पार्टी चलाउने व्यक्ति कस्तो छ भन्नेमा भर पर्छ के। अब उहाँ एक रुपियाँ पनि भ्रष्टाचार गर्न चाहनुहुन्न, गर्दैन पनि, गर्नु दिँदैन पनि होइन। अनि त्यो नभइसकेपछि त यी पुराना दलहरू जस्ता चाहिँ हुँदैन। ए उद्योगपतिहरूसँग घुस खाने, व्यापारीहरूसँग घुस खाने, कर्मचारीहरूसँग घुस खाने होइन, घुस लिएर मात्रै प्रमोसन गरिदिने है, यस्तो कि नभएको कारणले देशमा चाहिँ राम्रो बन्छ भन्ने मलाई चाहिँ लागेको छ।
लागेको छ।
हजुर
तपाईँ र मेयर हर्क साम्पाङज्यू, तपाईँको अनन्य मित्र हर्क साम्पाङज्यूसँगको लामो समय पश्चातको भेट र तपाईँहरू सँगसँगै पार्टीमा अगाडि बढ्ने दृश्यले गर्दाखेरि आम नेपाली जनताहरू खुसी भएको त तपाईँले देख्नुभएको छ नि, यो कति दिन टिक्छ सर?
हजुर, यो ठिक छ। किन भन्दाखेरि अब धेरै अब हामीले अब हिजो एउटा केही साथीहरूले फेसबुकमा लगाएको भाइरल भएर गएछ, त्यसबाट उहाँहरूको चाहना चाहिँ के बुझ्यो भन्दाखेरि राजेश खिम्दुङ चाहिँ श्रम संस्कृति पार्टीमा हुन आवश्यक देखिएको बुझियो, त्यो कारणले राम्रो कुरो हो त्यो चाहिँ।
पार्टीलाई राजनीतिलाई एकैछिन छोडेर अलिकति आदर्शको कुरा पनि गरौँ न सर, मनको कुरा।
हजुर हजुर
तपाईँलाई खास कस्तो लाग्यो मेयर हर्क साम्पाङज्यू र तपाईँको यो किसिमको एकै लाइनमा नहिँड्नु भएको त धेरै वर्ष भएको हो नि त।
हजुर
विगत मेयर हर्क साम्पाङज्यूले जब धरानमा स्वतन्त्र रूपमा निर्वाचित हुनुभएपछि यता विशेष गरेर इलामको उपनिर्वाचनदेखि यता तपाईँहरूमा अलिकति फाटो आएको देखिन्छ। मनमा कस्तो कुरा आउँदैछ सर, के के कुरा उत्पन्न हुँदैछ? प्रश्न त केही होला नि त तपाईँ।
होइन, त्यसमा कुनै प्रश्न उठेको छैन। यति हो, समयले त्यो दिन त्यहाँ पुर्यायो, अवस्थाले त्यहाँ पुर्यायो। त्यो कारणले गर्दाखेरि समय अवस्था सधैँभरि एक हुन सक्दैन होइन। त्यो कारणले अहिले यो ठाउँमा जुन श्रम संस्कृति पार्टीमा चाहिँ अहिले आबद्ध भइयो भनौँ न होइन, त्यस कारणले गर्दा मैले कुनै पश्चाताप गरेको छुइनँ।
तर भावना हुन्छ नि सर, किनभने अघि पनि भने परिचित र साथी भनेको फरक कुरा हो।
हो
यो दुनियाँमा तपाईँलाई चिन्ने त कति छ, तपाईँको हाई हेलो गर्ने साथी कति छ, ती त परिचितहरू मात्रै हुन् नि, साथी त फरक विषय हो।
हो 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 हो
तर तपाईँ त स्वयं साथीसँग अब जोडिनु हुँदैछ नि, यो चाहिँ भावनाको कुरा गरे हो, केही त महसुस होला।
हो। अब यसमा चाहिँ अब महसुस भन्दा पनि अब मैले चाहिँ के सोचेको छु भने, अब सङ्घर्षको बेलामा सँगै सङ्घर्ष गरेको उहाँलाई याद भयो होला, त्यही कारणले उहाँले जोड्नु चाहनुभयो र यसमा म खुसी छु होइन। उहाँले सम्झनु भयो, सम्झिने मान्छे नै रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यस्तो आभास चाहिँ भएको छ
यो चाहिँ अत्यन्तै राम्रो कुरा हो सर। कुनै बेला सँगै सङ्घर्ष गरेको दिन उहाँले याद गर्नुभयो होला भनेपछि तपाईँले चाहिँ निरन्तर उहाँलाई याद चाहिँ गरिराख्नु भएको थियो।
होइन। उहाँले अब देशमा संसारभरि उहाँहरूका हाई हाई मचिरहँदा उहाँको याद नआउने कुरो त हुँदै हुँदैन नि।
तर यस्तो पनि हुन्छ नि सर, ह्युमन नेचर भन्छ, मानवीय संवेगहरू, मानवीय गुणहरू। आफ्नो साथी फर्स्ट हुँदा आफू पास हुँदा दुखी, आफ्नो साथी पास हुँदा आफू फेल हुँदा चाहिँ झन् दुखी भन्छन् होइन? त्यस्तो त भइरहेको थिएन सर साथीको हाई देखेर तपाईँलाई?
होइन, त्यस्तो केही भएको छैन। होइन, म त खुसी थिएँ, किन भन्दाखेरि यो देशमा परिवर्तन चाहेको थिएँ। अब एकजना नेताको खाँचो थियो यो नेपालमा, त्यस्तो कोही थिएन, त्यसमा चाहिँ दुखी थिए।
थियो।
र पछिल्लो समयमा आएर हर्क साम्पाङले एक किसिमको जुन काम गरेर चाहिँ लोकप्रियता कमाउन सक्नुभयो होइन, त्यो कारणले गर्दाखेरि यसमा चाहिँ म खुसी छु भनौँ न।
भनेपछि अब चाहिँ पक्का तपाईँहरूको भेट भएको हो, अब चाहिँ पक्का ठाउँमा भेट भएको छ। जुन बेला तपाईँको अनन्य मित्र हर्क साम्पाङज्यूलाई तपाईँको आवश्यकता छ र तपाईँले पनि साथ दिनुपर्ने महसुस गर्नुभएको छ, अब चाहिँ तपाईँहरूको यो पक्का भेट भएको हो,
पक्का हो
अब चाहिँ छुटिनेवाला छैन।
छैन
राजनीतिक हिसाबले वैचारिक केही विवादहरू उत्पन्न त होला, छलफल त होला, तर पहिले जस्तो बाटै मोडेर चाहिँ पक्कै पनि अब तपाईँहरू हिँड्नुहुन्न एकअर्कामा।
त्यो भनेको त्यो सामान्य कुरा हो। त्यस्तो सानोतिनो कुरामा हामीले बाटो मोड्नु हुँदैन भन्ने कुरा चाहिँ मैले बुझेको छु। किनभने एउटै उद्देश्य छ, यो देशलाई समृद्ध राष्ट्र नेपाल बनाउनु पर्नेछ कि सुशासन कायम गर्नुपर्नेछ कि यो देशलाई अमेरिका, जापान, कोरिया जस्तो विकसित राष्ट्र बनाउनु पर्नेछ। त्यो उद्देश्य लिएर हिँडिसकेपछि यी सानोतिनो कुरामा बाटो मोडिनु हुँदैन भन्ने कुरा चाहिँ मैले बुझेको छु।
अब अन्तिममा यो साथी बिचको तपाईँहरूको प्रश्न अन्तिम राख्दैछु, खास भएको चाहिँ के थियो सर? आज त खुलाइदिनुहोस् न, अब त तपाईँहरू जोडिनु भएको छ,
होइन, त्यस्तो खासै केही भएको थिएन होइन।
केही त थियो होला सर, किनभने तपाईँहरू एक आपसमा अलिकति त्यति चाहिँ सङ्घर्ष गरेर आउनुभएको तपाईँहरू अलिक केही केही बाटो चाहिँ मोडिएकै हो।
अब होइन यस्तो हो। अब त्यति बेलाको समयमा अब मैले चाहिँ एउटा पार्टी बेगर हुँदैन, पार्टीको आवश्यक छ भन्ने कुरा चाहिँ मैले राखेको थिएँ। अब त्यति बेला पार्टीको लागि उहाँले चासो देखाउनु भएको थिएन।
ए
पछिल्लो समय आएर पार्टी खोलिसकेपछि चाहिँ अब हाम्रो एउटै बिन्दुमा आयौँ भनौँ न। किनभने पार्टी भनेको माध्यम हो, सर्वैसर्वता होइन। तर
भनेपछि त्यो तपाईँले पार्टी खोल्नु भन्ने प्रस्ताव चाहिँ इलाम उपनिर्वाचनभन्दा अगाडि कि पछाडिको कुरा छ?
मैले त्यो अगाडिदेखि नै राख्दै आएको कुरो
उहाँ धरानमा मेयर भइसक्नु भए पश्चात, तर उहाँले त्यति बेला चाहिँ मान्नु भएको थिएन या महसुस गर्नुभएको थिएन,
हो। उहाँले खासै चासो देखाउनु भएको थिएन।
त्यही भएर पनि तपाईँहरूको अलिकति केही वैचारिक कुराहरूमा फरक हुनुभएको थियो।
हो।
अब फर्क्यौँ सर, यो त भयो तपाईँहरूको विगत र केही तपाईँको अनन्य मित्र हर्क साम्पाङज्यूसँगको अलिकति दूरी फरक भयो कि भन्ने प्रश्न मात्रै। अब श्रम संस्कृति पार्टीतिर आउन सर, कसरी बुझ्नु हुँदैछ श्रम संस्कृति पार्टीलाई चाहिँ?
अब मैले अब श्रम संस्कृति पार्टीले चाहिँ मैले अब यसले चाहिँ अब देशमा जनताहरूले साथ दियो भने यो देशमा आमूल परिवर्तन ल्याउन सक्छ भन्ने कुरा चाहिँ बुझेको छु मैले।
यो श्रम संस्कृति पार्टी यो देशको निम्ति विकल्पको रूपमा नै लिन सक्छौँ या सक्दैनौँ, के छ सर?
यसलाई विकल्पको रूपमा लिन सकिन्छ।
एक दुईवटा केही आधारहरू सर?
आधार भनेको त नेतृत्व इमान्दारिता छ। भ्रष्टाचार गर्दैन एक रुपियाँ पनि। उसले धेरै बोल्ला, धेरै लेख्ला, होइन, त्यो आफ्नो ठाउँमा छ। तर देश र जनताको हितमा असमान सन्धि सम्झौताहरू गर्दैनन्, भ्रष्टाचार गर्दैन। आधारहरू तिनै हुन्। किनभने पार्टी देश कसरी चल्छ, देश कसरी चलाउन सक्छ, होइन, देशमा विकास हुन्छ हुँदैन भन्ने कुरो त पार्टी चलाउने व्यक्तिहरूमा भर पर्छ। जस्तै एमाले, काङ्ग्रेस, माओवादीमा पार्टी चलाउने व्यक्तिहरू सही नभएर हो नि त। नेता कार्यकर्ता त इमान्दार छन्, देश र जनताको हितमा काम गर्न सक्छ भनेर जीव ज्यान दिएर जिताएर पठाएका हुन्। तर पार्टी नेतृत्वहरूले चाहिँ ढाँटेको ढाँटेकै गर्छन्, होइन। त्यो भनेको नेता कार्यकर्ताले बिगारेको होइन क्या, पार्टी चलाउने व्यक्तिहरूले बिगारेको कारणले गर्दा म के भन्छु भने जति पनि एमाले, काङ्ग्रेस, माओवादीका जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले पार्टी छोड्नुपर्छ भनेर म चाहिँ भन्छु।
तपाईँलाई श्रम संस्कृति पार्टीमा आफूलाई पनि उभ्याउन जुन तरिकाले उभ्याउनु भएको छ, गर्व कति लाग्दैछ या के छ सर?
हो, एकदम यसमा चाहिँ एकदम गर्व गरिरहेको छु मैले चाहिँ।
यदि श्रम संस्कृति पार्टीमा जाने या प्रवेश गर्ने या तपाईँको अनन्य मित्र हर्क साम्पाङज्यूले आउनुहोस् भनेर या तपाईँको चाहिँ श्रम संस्कृति पार्टीलाई आवश्यकता छ भनेर उहाँहरूले महसुस नगर्नु भएको भए तपाईँ पार्टीमा प्रवेश गर्नुहुन्थ्यो या हुन्थेन होला सर, के छ?
अब मैले सपोर्ट चाहिँ गर्छु भनेर सोचिरहेको थिएँ, सपोर्ट समर्थन चाहिँ गर्छु भनेर सोचिरहेको थिएँ, तर उहाँहरूले अब बोलाइसकेपछि अब मैले त्यहाँ नाइ भन्ने कुरा त आउँदैन।
तपाईँको अनन्य मित्र हर्क साम्पाङज्यूको सबैभन्दा राम्रो पक्ष के लाग्छ सर तपाईँलाई?
उहाँको सबैभन्दा राम्रो पक्ष भनेको उहाँको इमान्दारिता र नैतिकता छ।
सबैभन्दा राम्रो पक्ष।
सबैभन्दा उहाँ इमान्दारिता र नैतिकता छ।
अब श्रम संस्कृति पार्टीबाट देश बन्छ र देश बनाउनु पर्छ भन्ने विकल्प हो भनेर तपाईँले बोल्नुभएको छ, विकल्पको आधारहरू पनि दिनुभएको छ।
हो,
आज जसरी बोलिराख्नु भएको छ, आजभन्दा 10 वर्ष पछाडि यही कुरा सोधिराख्दाखेरि पुरा भइसकेको हुन्छ हुँदैन होला, परिकल्पना गरौँ न सर।
होइन, जनताले साथ दियो भने अवश्य हुन्छ। मैले त के सोचेको भने 10 वर्ष लाग्दैन के यो देश बनाउनु, 5 वर्षमा यो देशलाई धेरै माथि पुर्याउन सकिन्छ।
अन्य
किन भन्दाखेरि यो राज्यले, यी शासकले त जानी जानी देश गरिब बनाएको हो नि, जानी जानी बेरोजगार बनाएको हो नि। प्राकृतिक सम्पदाको धनी राष्ट्र देश कसरी गरिब हुन सक्छ? सक्छ? असम्भव कुरा हो यो, होइन। खाडी राष्ट्रहरूमा केही हुँदैन, त्यो देश किन धनी त, होइन? त्यहाँको नेतृत्वको कारणले गर्दा हुने। त्यो कारणले म के भन्छु भने शासकहरूले जानी जानी गरेका हुन्। यो देश बनाउनका निम्ति हामीले के सोचेका छौँ भने कुनै समय लाग्दैन।
आज तपाईँलाई श्रम संस्कृति पार्टी, तपाईँको अन्य मित्र हर्क साम्पाङज्यू र तपाईँको पार्टीमा प्रवेशको कारण किन र आउने दिनमा के गर्नुहुन्छ भनेर मात्रै मैले निरन्तर प्रश्न गरिरहेँ। फाल्टु प्रश्न पनि मसँग थिएन, तर एउटा फाल्टु प्रश्न चाहिँ तपाईँलाई अन्तिममा जाँदा जाँदा राख्नु पर्यो। जसरी नेपालमा अहिले थुप्रै नयाँ दलहरू पनि दर्ता भएका छन्, त्यसमध्ये अलिकति चर्चामा आएको उज्यालो नेपाल, केही भन्नुहुन्छ?
उज्यालो नेपालमा अलिकति मलाई शङ्कास्पद लागेछ, किनभने अब उज्यालो नेपालको हुँ भन्नुहुन्छ, अब पार्टी अध्यक्ष चाहिँ अब हाम्रो के अरे कुलमान घिसिङ हो भनेर सबै जनताहरू लागिरहेका छन्, होइन, नेता कार्यकर्ता भइरहेका छन्। तर कुलमान घिसिङ त त्यहाँको पार्टी अध्यक्ष हुनुहुन्न, साधारण सदस्यसम्म हुनुहुन्न। अनि त्यो कारणले गर्दाखेरि अलिकति शङ्कै लागिरहेको छ कि अब उहाँले अब देशै हाँक्छु भनिसकेपछि त मेरो पार्टी हो, म हुँ पार्टी अध्यक्ष भनेर आँट गरेर जनताको बिचमा जान सक्नु पर्थ्यो।
यदि तपाईँलाई
तर उहाँले म उज्यालो नेपालको मात्र हुँ भनिराख्नु भएको छ। त्यही कारणले अलिकति शङ्काको घेरामा छ भनेर भन्छु म चाहिँ।
उज्यालो नेपालले तपाईँको आवश्यकता महसुस गरेर पार्टीमा आउनुहोस् भन्नुभएको भए के गर्नुहुन्थ्यो तपाईँ?
होइन, अब उज्यालो नेपालका अब साथीभाइहरूले त भनिराखेका छन्, होइन, आउनुहोस् भन्ने कुराहरू, लु जाउँ, होइन, भेलातिर जानुपर्छ, मिटिङतिर जानुपर्छ भन्ने कुराहरू त गरिराख्नु भएको छ, होइन।
तर म चाहिँ अब गएको छुइनँ भनौँ न,
भनेपछि उज्यालो नेपालतिर तपाईँको जाने सम्भावना थिएन।
थिएन भनौँ न।
यदि तपाईँलाई नेपाल परिकल्पना सही छ, कहिलेकाहीँ परिकल्पना पनि गरौँ न, सम्भावनाको कुरा पनि गरौँ न, असम्भवको कुरा पनि गरौँ न, अन्तिममा आउँदैछु। नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष राजेश खिम्दुङजी आउनुहोस्, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेलाई चलाइदिनुहोस्, तपाईँ पार्टी अध्यक्ष हुनुहोस् भनेको भए के गर्नुहुन्थ्यो?
राजेश खिम्दुङ जान्छ। किन भन्दाखेरि एमालेको नेता कार्यकर्ताको हुनको लागि जाँदैन हैन, तर पार्टी अध्यक्ष भनेको देशलाई कसरी समृद्ध राष्ट्र नेपाल बनाउन सकिन्छ भन्ने हुन्छ नि त हैन। पार्टी अध्यक्षले अहिले जस्तै केपी सेरे प्रचण्डले चाह्यो भने यो देश बन्दैन होला, बन्छ नि त।
चाहँदा बनिन्छ।
त्यो कारणले गर्दाखेरि तपाईँको भनाइको प्रश्नमा यी असम्भव भए पनि राजेश खिम्दुङले त्यसमा तयार छ हैन।
तयार छ।
काङ्ग्रेसले लु तपाईँ हाम्रो पार्टीको सभापति भन्यो भने तयार छ हैन, तर उसको त्यो इसारा पालन गर्नुको लागि, एउटा संसद खानका लागि हैन, एउटा मन्त्री मात्र खानका लागि राजेश खिम्दुङ जाँदैन। यो देशको आमूल परिवर्तनको निम्ति राजेश खिम्दुङले त्याग गर्न सक्छ,
भन्नुको मतलब समाज रूपान्तरण र समृद्ध देश बनाउनका निमित्त या त्यो उद्देश्य बोकेर तपाईँलाई काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस् या जुनै पनि पार्टीको संयोजक अध्यक्ष बनाइदिए भन्ने जान तयार हुनुहुन्छ।
तयार छु।
अन्तिममा आए सर, के गरे देश बनिन्छ जस्तो लाग्छ सर तपाईँलाई?
देश होइन, देश बनिनुको लागि मैले चाहिँ के सोचेको भने धेरै ठुलो कुरो गर्नु पर्दैन, धेरै महाभारत पहाडै उचाल्नुपर्छ भन्ने छैन। देश बनाउनका लागि सिम्पल कुरा छ, भ्रष्टाचारको अन्त गर्नुपर्छ। देशमा फलाम खानी, पेट्रोल खानी, ग्यास खानीहरू सब खोल्नुपर्छ हैन। अनि देशमा उद्योग धन्दा, कल कारखाना खानीहरू खोल्नुपर्छ, बस यति मात्रै गरिदिनुपर्छ, देश त्यसै उँभो लाग्छ
तर तपाईँहरूको पार्टीको हर्कवादमा त अनिवार्य श्रमदान छ, तपाईँ फिजिकली श्रम पनि गर्नु पर्ने देखिन्छ सर?
हैन। त्यो श्रमदान गर्न नसकिने भन्ने कुरा छैन, सकिन्छ, सबैले गरिरहेको छन्, एकदम सकिन्छ, सिम्पल हो यो कुरा
मेन्टली फिजिकली जेमा पनि तयार हुनुहुन्छ। तर सुन्नमा आएको योभन्दा अगाडि म ढुङ्गा बोक्न मात्रै त जाँदिनँ भन्नुहुन्थ्यो अरे।
होइन। यो मैले भनेको छुइनँ होइन, ढुङ्गा बोक्नुपर्छ, श्रम गर्नुपर्छ, के के गर्नुपर्छ, यस्तो त छ।
यो तपाईँसँगको मेरो ऐतिहासिक संवाद छ सर।
हजुर,
आज पृथक विषयमा संवाद गर्न पाइयो। भलै योभन्दा अगाडि तपाईँ र हामीले गरेको अन्य संवादहरू अलिक फरक रहन्थ्यो। आज म तपाईँलाई विशेष बधाई पनि भन्न चाहन्छु र तपाईँको राजनीतिक जीवनको उज्जवल उज्जवल भविष्यको प्रगतिको कामना पनि गर्न चाहन्छु। तपाईँलाई देख्नुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सन्देश छोडिदिनुहोस् त सर जाँदा जाँदै।
म के भन्छु भने आम दर्शकवृन्दहरू जतिले हेरिराख्नु भएको छ, हामी सही र सत्यको बाटोमा हुनेछौँ। तपाईँहरूले साथ दिनुहोला, हौसला दिनुहोला र तपाईँहरूले सल्लाह सुझाव पनि दिनुहुन म अनुरोध गर्दछु।
हस्, समय र समाजको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
धन्यवाद, नमस्कार।